मंगलबार उत्तरकोरियाले फेरि बायोट्रिक क्षेप्यास्त्र परीक्षण गरेको समाचार बाहिरिएको छ। उत्तरकोरियाले विश्व समुदायको आग्रहता विपरीत मंगलबार सो क्षेप्यास्त्र परीक्षण गरेको खबर बाहिर आएको छ, जुन अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले यसलाई एक ठूलो समाचारको रूपमा लिएको पाइएको छ र यसले संयुक्त राज्य अमेरिकालाई दिएको चेतावनीको रूपमा पनि लिएको छ, किनकि अमेरिकाले आफ्नो देशको स्वतन्त्रता दिवसको अवसरमा तयारी गरिरहँदा उत्तरकोरियाले सो क्षेप्यास्त्र परीक्षण गरेको थियो, जुन क्षेप्यास्त्र धेरै नै शक्तिशाली मानिएको छ। सोमबार अमेरिकन राष्ट्रपति ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङलाई फोन वार्ता गरी उत्तरकोरियाको यस्तो गतिविधिलाई रोक्न आग्रह गर्नुभएको थियो र त्यस लगत्तै मंगलबार उत्तरकोरियाले सो क्षेप्यास्त्र परीक्षण गरिएको समाचार बाहिरिएको हो। उत्तरकोरियाले विगत केही वर्षदेखि यस्तो कार्य जारी राखेकै छ र धेरै क्षेप्यास्त्रहरू परीक्षण गरिसकेको उत्तरकोरिया यसपालिको क्षेप्यास्त्र परीक्षणमा पनि सफल रहेको छ। दक्षिण कोरिया र अमेरिकाले उत्तरकोरियाको यस्तो गतिविधिलाई विरोध गरिरहँदा उत्तरकोरियाले अमेरिका र दक्षिण कोरियाको जुन प्रतिक्रिया हो त्यसलाई आक्रामक रूपमा गरेको पाइएको छ। दक्षिण कोरिया र अमेरिकाको विरोधको प्रतिक्रियाहरू उत्तरकोरियाले आक्रामक रूपमा दिने गरेको पाइएको छ र राष्ट्रपति ट्रम्प राष्ट्रपति भएदेखि नै उनले उत्तरकोरियाको निगरानीमा धेरै चासो बढाएको खबरहरू पनि बाहिरिएको छ। अमेरिका, दक्षिण कोरिया, जापान र संयुक्त राष्ट्रसङ्घ मात्र नभएर विश्व समुदायले उत्तरकोरियाको यस्तो क्रियाकलाप रोक्न उत्तरकोरियालाई धेरै पटक आग्रह गरिसकेका थिए र सो आग्रहलाई उत्तरकोरियाले कुनै चासो देखाएको छैन र आफ्नो कार्य जारी राखिरहेको छ। मङ्गलबारको यो क्षेप्यास्त्र परीक्षणबाट करिब 2500 किलोमिटरसम्मको मार हान्न सक्ने अनुमान जापानले गरेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.